निकै सन्देशमूलक र व्यवहारिकतामा बनेको यो भिडियो रहेछ। मसिना भाइ बहिनीले अत्यन्तै राम्रो गरी यो भिडियोलाई निर्माण गर्नुभएको रहेछ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेरिसक्नु भएको छ। यो भिडियो हेरेर तपाईँहरूले के सिक्नुभयो त? एकचोटि तपाईँहरू फेरि पनि यो भिडियोलाई हेर्नुहोस् त। हेर्नुहोस् है, कस्तो राम्रो लाग्यो त। जो गर्भवती महिला छ भनेर बस्ने ठाउँ छोडिदिएको, हेर्नु न कस्तो मजाले, होइन? अब अर्को एकजना जो उहाँ हुनुहुन्छ, आँखा देख्न सक्नुहुँदैन, हेर्नु है, यसले यस्तो राम्रो सन्देश दिएको छ नि यो भिडियोले, जो हामीमा मानवता हुनुपर्छ भन्ने। ल हेर्नुहोस् त, उहाँलाई ठाउँ दियो। जो एकजना विद्यार्थी बहिनीले जसले आँखा देख्नुहुँदैन उहाँलाई चाहिँ ठाउँ दिनुभएको छ। त्यस्तै गरेर अर्को एकजना महिला आउनुभएको छ, उहाँले बच्चा बोकेर आउनुभएको छ। अब त्यहाँनिर नजिकैको एकजना भाइ उठेर सहयोग गर्नुहुन्छ। ल हेर्नुहोस् त, आहा, निकै सन्देशमूलक भिडियो रहेको छ यो। अब एकजना वृद्ध बुवा आउनुहुँदैछ, अब उहाँलाई कहाँ बस्ने त? एकजना बहिनीले उहाँ बुवाको लागि ठाउँ दिनुभएको छ। जिउस। अब अर्को एकजना अपाङ्ग भाइ आउनुभएको छ, अब उहाँ कहाँ बस्ने त? त्यस्तै गरेर अर्को एकजना ज्ञानी भाइले स्थान दिनुभएको छ। ला, अब त्यस्तै गरेर एकजना अशक्त महिला आउनुभएको छ। कस्तो राम्रो भिडियो छ। ड्राइभर भाइले पनि गाडी एकदमै राम्रो तरिकाले चलाउँदै हुनुहुन्छ, होइन? तपाईँहरूले देखिराख्नु भएको छ। यो एकदमै सन्देशमूलक भिडियो रहेको छ। हेर्दा नर्मल लागे तापनि अबका भाइ बहिनीहरूले यो सिक्न जरुरी छ। यो एकदमै सन्देशमूलक रहेकोले गर्दाखेरि यो भिडियो मैले बनाएको छु, होइन? तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ, तपाईँहरूले यो भिडियो हेरेर के सिकिराख्नु भएको छ? यात्रा गर्दै गर्दाखेरि यदि हाम्रो अगाडि कोही अपाङ्ग, कोही होइन वृद्ध वृद्धाहरू आउनुभएछ भने हामीले यसरी स्थान दिन जरुरी छ, होइन, दिन पर्छ भन्ने एउटा सन्देशमूलक भिडियो बनाउनु भएको रहेछ। र जति पनि भाइ बहिनीले त्यहाँनिर यो भिडियो निर्माण गर्नुभएको छ, होइन, भाइ बहिनीहरूलाई शुभकामना छ। र जसले यो निर्माणको लागि, जसले चाहिँ यो कथा बनाउनु भयो, यो भिडियो बनाउनु भयो, तपाईँलाई पनि सम्मान गर्न चाहन्छु। हामी सबैले एकदमै सक्षम शिक्षित बनेर सबैले सबैलाई सम्मान गरौँ, यही उदाहरण दिएको छ। एकदमै राम्रो लाग्यो, त्यही भएर मैले सेयर गरेको छु यो भिडियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजनीको बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।